नमस्ते, सेवा सेवारो। आज चाहिँ हामी मानवशास्त्रका अध्येता दिलबिक्रम आङ्देम्बे सरसँग संवाद गरिरहेका छौँ। उहाँसँग चाहिँ नेपालको विभिन्न ठाउँमा घुमेको, उहाँसँग धेरै ठुलो दशकौँ वर्षको अनुभव भएको हुनाले उहाँसँग चाहिँ नेपाल घुम्दाखेरि कस्तो चित्रहरू, नेपालको चित्रहरू देख्नुभयो, नेपाल कस्तो रहेछ भन्ने विषयमा उहाँसँग एउटा रसिलो गफ हुन्छ होला भनेर हामी उहाँकै ठाउँ किर्तिपुरमा आइपुगेका छौँ। सबैभन्दा पहिला त सरलाई स्वागत।
नमस्ते, सेवारो।
हजुर। दिल सर, तपाईँको जन्म अनि त्यसपछि अध्ययनको सिलसिलाको बारे छोटो केही बताइदिनुहोस् न।
मेरो खास जन्म चाहिँ पाँच थरको नौडाँडा गाविसमा हो, नौडाँडामा भएको हो। अहिले चाहिँ यो फाल्गुनन्द गाउँपालिका पर्छ होइन।
हजुर।
त्यहाँ मैले स्कुलिङ क्लास 10सम्म मैले त्यहाँ पढेपछि चाहिँ मैले धरानमा गएर आइए बिए चाहिँ मैले धरानमा पढेँ सर होइन।
हजुर।
त्यसपछि मास्टर्स गर्नु चाहिँ यहाँ किर्तिपुरमा आएँ र मैले सोसियोलोजीमा मास्टर्स जोइन गरेँ, किनभने म पहिल्यैदेखि नै अलिकति म समाज र संस्कृतिको अध्ययनमै मेरो रुचि हुन्थ्यो धेरै, म सानोदेखि नै होइन।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ पछि म यहाँ टियुमा आएर चाहिँ सोसियोलोजीमा मास्टर्स गरेँ। त्यसपछि मैले एन्थ्रोपोलोजीमा चाहिँ मैले एमफिल गरेँ हो।
घुम्ने कुराको सिलसिला चाहिँ कसरी सुरु भयो सर?
मलाई यो घुम्ने कुरा चाहिँ त्यस्तो म पहिला यसरी घुम्छु भनेर पनि मैले त्यो सोच पनि बनाएको थिइनँ होइन। तर एकपल्ट के भयो भन्दाखेरि चाहिँ यो सोसियोलोजीमा जसरी हामी एउटा समाजको बारे समाजको अध्ययन गर्छौँ नि, त्यसपछि सायद 2011तिर हुनुपर्छ, त्यो बेला चाहिँ मैले एउटा यो GF2बाट चाहिँ मैले सोसियोलोजीमा मास्टर्स सकेपछि मेरो एमफिल चाहिँ सकेको थिइनँ होइन। क्लास सकेपछि चाहिँ यो GF जनजाति इम्पावरमेन्ट भन्छ, त्यो प्रोजेक्टबाट चाहिँ मैले एउटा कर्णाली अथवा महाकालीको एउटा राउटे समुदाय र कुसुन्डा समुदायको बारे चाहिँ एउटा मैले फिल्डवर्क स्टडी गर्ने चाहिँ मैले अपर्च्युनिटी पाएको थिएँ होइन। त्यसपछि म उतातिर गएँ, दाङ अनि यो राजीहरूको चाहिँ यो कैलाली राजा के अरे भजनी भन्छ, अनि राउटीहरूको चाहिँ उता यो तपाईँको महाकालीदेखि पारी चाहिँ त्यसलाई खल्ला भन्छ त्यो गाउँको नाम होइन। त्यहाँ गइसके पछाडि जब त्यो राउटीहरूको र त्यो कुसुन्डाहरूको अवस्था देखेपछि पछिबाट मैले त्यहाँको कुसुन्डाहरूको बारे चाहिँ मैले एउटा आर्टिकल पनि लेखेको थिएँ होइन। त्यो आर्टिकल पछि पब्लिस पनि भएको थियो होइन। त्यसपछि चाहिँ यो घुम्दाखेरि चाहिँ के ज्ञान पाइने रहेछ भन्ने चाहिँ मैले अलिअलि चाहिँ महसुस गरेको थिएँ, तर त्यतिखेर मैले त्यसको रस चाहिँ पाएको थिइनँ।
हजुर।
तर लगत्तै पछि फेरि मैले यो आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठान मार्फत चाहिँ यो पूर्वी ताप्लेजुङको यो ओलाङचुङगोलाका वालुङहरूको इथ्नोग्राफी प्रोफाइल तयार गर्ने चाहिँ मैले एउटा अपर्च्युनिटी पाएँ होइन।
हजुर।
त्यसपछि म ओलाङचुङगोला गएँ, यो भनेको पनि 2010-11तिरकै हुनुपर्छ होइन। र ओलाङचुङ गइसकेपछि मैले ओलाङचुङ, म त पाँच थरकमै जन्मेको मान्छे होइन, उहिले उहिले हाम्रो उखान कथाहरूमा चाहिँ माथि माथि ओलाङचुङगोला छ अरे, एकदम दुर्गम छ अरे होइन।
हजुर।
अझै के सुनिन्थ्यो भने पहिला पहिला यो ब्युरोक्रेट्सका कर्मचारीहरू चाहिँ लाई चाहिँ सरकारले पनिसमेन्ट दिनु पऱ्यो भने चाहिँ माथि ओलाङचुङगोलातिर पठाउँथ्यो अरे होइन भन्ने मात्र सुने हो होइन, अरू थाहा थिएन। अनि त्यो चाहिँ धेरै टाढा छ अरे, एकदम दुर्गम छ अरे।
किन पठाउने सर त्यतिखेर?
त्यो चाहिँ खास के भन्दाखेरि चाहिँ अब ओलाङचुङगोला चाहिँ एकदम दुर्गम ठाउँ होइन, त्यहाँ चाहिँ कुनै पनि कर्मचारी त्यहाँ बस्नु नमान्ने होइन, कुनै पनि बस्नु नसक्ने भन्ने तरिकाले पनि सायद त्यस्तो भनेको हुनसक्छ होइन।
हजुर। ए हजुर।
त्यसको मतलब के भन्दाखेरि त्यो चाहिँ धेरै दुर्गम छ भनेर चाहिँ त्यो भनिएको होला होइन।
ए पहिला वीरगन्ज पठाउने पनि भन्थ्यो नि त पहिला चाहिँ।
वीरगन्ज मैले चाहिँ ओलाङचुङला सुनेको थिएँ होइन।
ए
अनि पछि त्यसपछि त्यहाँ चाहिँ माथि गइयो।
हजुर।
अनि त्यो बेला चाहिँ अब ताप्लेजुङको यो फुङलिङ बजारबाट चाहिँ अहिले त अब माथि आधी बाटोसम्म गाडी जान्छ होइन ओलाङचुङला।
हजुर।
त्यो बेला चाहिँ फुङलिङ बजारदेखि माथि त हिँडेरै जानु पर्थ्यो ओलाङचुङलासम्म, 3 दिनसम्म लाग्थ्यो होइन।
हजुर। ए हजुर।
3 दिनपछि त्यो हिँडेर जानु पर्थ्यो, टाढै पर्थ्यो त्यो बेला चाहिँ होइन, भारी सारी बोकेर लानु पर्थ्यो र ओलाङचुङगोला पुगेँ। र ओलाङचुङगोला खास गरी त्यो वालुङ समुदायको चाहिँ इथ्नोग्राफी प्रोफाइल चाहिँ मैले तयार गर्नुपर्ने भएकोले चाहिँ त्यहाँको जम्मा 5वटा गाउँ चाहिँ वालुङ बस्ती भनेर चाहिँ राज्यले सूचीकरण गरेको छ अहिले पनि होइन, अहिले गरिरहेको छ। र खास गरी ओलाङचुङगोला, याङमा, घुन्सा, लुङथुङ र लेप त्यो 5वटा गाउँ चाहिँ म जानु पर्थ्यो होइन। म अलिकति त्यही त अब अलिक धेरै मेरो
यो मलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्नु सोध्नु मलाई लाग्यो दिल सर, तपाईँ अब यहाँ आएर किर्तिपुरमा चाहिँ समाजशास्त्रमा स्नातकोत्तर गरिरहँदा सबै मान्छेहरूले सहर रोज्छ, तपाईँले चाहिँ किन एकैचोटि वालुङको स्टडी गर्नुको लागि त्यत्रो माथि ओलङचुङ होला, जहाँ चाहिँ मान्छेलाई कुनै बेला सजाय दिनुको लागि भनेर तपाईँ आफैले भनौँ, के कुराले प्रेरणा गरेर तपाईँ त्यहाँ माथि पुग्नुभयो?
हजुर हजुर। होइन, त्यो चाहिँ तपाईँको एउटा त्यो चाहिँ खास के भन्दाखेरि चाहिँ फेरि तपाईँले अलिक थोरै एउटा हिस्ट्री कोट्याउँछ होइन, अलिकति त्यो सुन्नुहुन्छ।
हजुर।
म चाहिँ 64 सालतिर हो यहाँको टियुमा चाहिँ म विद्यार्थी मञ्चको लिम्बू विद्यार्थीको म प्रेसिडेन्ट थिएँ क्या, अध्यक्ष थिएँ होइन। अनि अध्यक्ष भएपछि चाहिँ यो कार्यक्रमको सिलसिलामा चाहिँ हामी तेर्थुम जानु पर्थ्यो।
ए अँ
त्यहाँ कार्यक्रम लिम्बू विद्यार्थीको तेर्थुममा कार्यक्रम थियो होइन।
ए हजुर।
त्यो कार्यक्रममा चाहिँ एउटा सङ्घसभाबाट एकजना यो भोटे लिम्बू भएको एउटा लिम्बू चाहिँ त्यो विद्यार्थी आयो क्या होइन। भोटे पनि लिम्बू पनि होइन, त्यो आफूले ऊ म भोटे हुँ भने लिम्बू भन्ने कन्फ्युज क्या म त है, कस्तो रहेछ भोटे लिम्बू भन्ने खालको है।
भोटे लिम्बू दुइटै?
अनि यो भोटे लिम्बू चाहिँ कहाँ छन् त भन्दाखेरि चाहिँ माथि यो के अरे सङ्घसभाको माथि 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 यो स्याक्सिला भन्ने ठाउँ छ अरे, त्यहाँ चाहिँ भोटे लिम्बूहरू बस्छन् अरे होइन।
अँ
उनीहरू चाहिँ अब भोटे पनि अरे लिम्बू पनि अरे, आफै उनीहरू कन्फ्युज त्यस्तो खालको चाहिँ मैले त्यहाँ सुनेँ है।
ए अँ
अनि मलाई चाहिँ कस्तो भने अब त्यो भोटे लिम्बू चाहिँ कस्तो हो त होइन, उनीहरू भोटे हुन् कि लिम्बू हुन् त होइन।
हजुर।
त्यसले चाहिँ मलाई एकदम त्यहाँदेखि म चाहिँ जब यो एन्थ्रोपोलोजीमा चाहिँ म रुचि लाग्न थालेँ क्या त्यस पछाडि होइन।
ए अँ
अनि त्यो भोटेहरू चाहिँ अब भोटे पनि लिम्बू पनि होइन, अनि उनीहरू चाहिँ हामी भोटे पनि हौँ भने लिम्बू पनि हौँ भन्ने होइन।
अँ
मलाई त्यहाँ चाहिँ जाने रहर थियो क्या होइन, त्यो एरियामा।
कुन ठाउँमा भन्नुभयो सर?
त्यो चाहिँ यो सङ्खुवासभाको यो स्याक्सिला भन्ने गाउँमा रहेछ है होइन।
स्याक्सिला। अँ ओ हजुर हजुर।
अहिले त भोटखोला गाउँपालिका पर्छ होइन। त्यहाँ चाहिँ जम्मा त्यहाँ चाहिँ एउटा गाउँ नै त्यस्ता लिम्बूहरू चाहिँ भोटेहरू बस्दो रहेछन् होइन।
ए अँ
अनि त्यो विषयको चाहिँ मलाई त्यो इस्युज हेर्नु थियो क्या, मलाई त्यो चाहिँ कसरी त्यस्तो भयो भने अर्कै लिम्बूबाट चाहिँ उनीहरू कसरी भोटे भयो होइन, त्यो चाहिँ हेर्नु थियो क्या होइन।
हजुर। अँ अँ
त्यसले गर्दा चाहिँ पछि चाहिँ अब तर त्यो मेरो त्यो बेला इच्छा पुरा भएन, धरानतिर झरेँ।
हजुर।
अनि घन्टौँ घन्टौँसम्म त्यो मातृका तिमिल्सिना भन्ने त्यो बेला नै तपाईँको चाहिँ यो त्यही समुदायको बारे हिस्ट्रीमा चाहिँ पिएचडी गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ यो सङ्घसभाको हुनुहुन्छ होइन।
ए हजुर।
अनि उहाँसँग चाहिँ घन्टौँ घन्टौँ कुरा हुन्थ्यो, तर त्यहाँ चाहिँ मेरो जाने अवसर मिलेन क्या सङ्घसभामा त्यो भोटखोला त्यो भोटे लिम्बू बसेको ठाउँमा होइन। तर त्यसले चाहिँ मलाई के छ भन्दाखेरि चाहिँ छोइरह्यो क्या त्यहाँ सङ्घसभा जाने मेरो चाहिँ एकदम मनमा चाहिँ आइरह्यो क्या, त्यो कसरी त्यहाँ पुग्छु होला होइन, त्यो कसरी त्यो लिम्बूहरू चाहिँ भोटे भयो होला होइन।
ए अँ
त्यो चाहिँ मलाई एकदम त्यो अझै नै त्यो मेरो अझै मरेको छैन क्या त्यो मेरो रिसर्च स्टडी गर्ने होइन। अनि पछिबाट चाहिँ यो जनजाति उत्थान राष्ट्र प्रतिष्ठानले चाहिँ गोरखापत्रमा चाहिँ एउटा विज्ञापन आउट गरेको थियो कि हिमाली क्षेत्रको होइन, भोटखोला क्षेत्रको लोमी सिङसा लोमीहरूको अनि ओलाङचुङगोलाको वालुङहरूको चाहिँ यो डोल्पोहरूको होइन, बाजुरेली भोटेहरूको चाहिँ एउटा इथ्नोग्राफी प्रोफाइल तयार गर्ने भनेर चाहिँ त्यहाँ चाहिँ केही मागेको थियो क्या।
हजुर हजुर।
त्यसमा चाहिँ मैले पनि त्यहाँ चाहिँ एप्लाई गरेँ। पछि मेरो नाम पनि आयो क्या त्यसमा। नाम आइसके पछाडि चाहिँ अब मलाई चाहिँ सङ्घसभा जाने रहर होइन, तर म आफै यो मेची अञ्चलको परेकोले चाहिँ मलाई मेचीमै पठाउनु भयो क्या त्यहाँबाट।
ए ए हजुर।
त्यसपछि चाहिँ म ओलाङचुङगोला गएँ होइन। अनि ओलाङचुङगोला गएँ, ओलाङचुङगोला गइसके पछाडि चाहिँ ओलाङचुङ पछि म ओलाङचुङमा केही दिन बसेँ। अनि फेरि म अर्को याङमा भ्याली जानु पर्थ्यो, याङमा गाउँमा जानु पर्थ्यो। तर मैले के सोचेँ भन्दाखेरि चाहिँ अब याङमा गाउँमा ओलाङचुङमै त्यस्तो होइन, अब हिँड्दा हिँड्दा एकदम मलाई त फेरि होइन, म एज अ लिम्बू होइन, लिम्बू कम्युनिटीभित्र हुर्केको मान्छे, म आफै लिम्बू, लिम्बू संस्कार लिम्बू संस्कृतिमा हुर्केको मान्छे।
हजुर।
अब ओलाङचुङला गइसकेपछि त सबै त्यहाँको भोटिया कल्चरभित्र छिरेपछि त म त एकछिन त हराएँ क्या है।
अँ
भाषा फरक, घर पनि फरक होइन, खानपिन पनि फरक होइन, सबै कुरा फरक हुँदा त मलाई त म त कता कता हराएको छु होइन।
ओलाङचुङ गोलाको मान्छेहरूको तपाईँ अब किराँत लिम्बू समुदायको मान्छे, त्यो उहाँ जाँदाखेरि त्यो खानपान, घर व्यवस्थापन अथवा त्यो संस्कृतिमा के कस्तो फरकहरू छ सर?
होइन, त्यो त तपाईँको चाहिँ अब फरकै छन्, खानपिनको कुरा फरक हुन्छ, उनीहरूको त्यो टेस्टको कुराहरू फरक हुन्छ होइन।
के खान त्यहाँको मान्छेले विशेष गरेर खाने?
होइन, खान त अब चामल भात त्यो नै खाने हो होइन, खान त मिल्ने हो होइन, तैपनि उनीहरूको त्यो टेस्ट त्यही खाने भन्दा पनि त्यो अब त्यहाँ त्योभन्दा अरू पनि खान्छन्, किन त्यहाँ चाहिँ तपाईँको यो
ओलाङचुङ गोलामा पनि त्यही खाने हो? मैले यो तपाईँ 11तिर जानु, 2011तिर होइन, मैले त्यति बेलाको चाहिँ कुरा सोधेको, त्यतिखेरको मान्छेले पनि चामलै खान्थ्यो त्यो ओलाङचुङ गोलामा?
होइन चामल ओलाङचुङमा त चामलै खान्थ्यो होइन, अब अरू ठाउँतिर चाहिँ ढिँडोहरू पनि खान्थ्यो अरू ठाउँतिर चाहिँ होइन।
हजुर हजुर
तर ओलाङचुङमा चाहिँ उनीहरूको त्यो एउटा चाहिँ रोटीहरू त्यो टिबटीदेखि आउने एउटा पिठोहरू हुन्छ होइन, त्यो पिठोको चाम्बाहरू भन्छ, चाम्बाहरू खाने होइन।
हजुर। साम्बा के भन्छ? ए चाम्बा। हजुर
अनि तपाईँको चाहिँ त्यो सिस्नुको त्यो खोलेहरू खाने होइन, अनि मोमो तिङ भन्छ होइन, रोटीहरू खाने होइन।
हजुर।
अनि त्यसलाई चाहिँ फाक ऊ भन्छ क्या, यो फाक्चे समथिङ यो के केहरू खाने त्यो चाहिँ थियो। तर खानपिनमा अलिकति फरक के हुन्छ भन्दाखेरि चाहिँ खानेकुरामा टेस्टमा होइन अलिकति अब रहनसहनमा त अलिक फरक त हुन्छ नि। अनि उनीहरू चाहिँ त्यो भोटे चिया खाने होइन।
हजुर।
त्यो मैले भोटे चिया पहिला देखेको पनि थिइनँ, अब फोटोमा देखेको त्यो भोटे चिया लाउँदा लगाउने एकजना होइन शेर्पा महिलाले, तर मैले फर्स्ट टाइम त्यहाँ गएर खाएँ।
हजुर। हजुर। हजुर।
त्यसरी हेर्दाखेरि चाहिँ सुरुमा त मलाई एकदम अनौठो लाग्यो त्यहाँ जाँदाखेरि, तर जब पछि म त्यहाँ इन्जोय गर्न थालेँ नि त्यसपछि मलाई रमाइलो हुँदै गयो।
अँ।
त्यस पछाडि म त्यहाँबाट चाहिँ याङमा भन्ने गाउँमा गएँ क्या सर। मेरो एकदम धेरै मेरो फोकसिङ म यसरी नेपालमा घुम्ने चाहिँ मेरो याङमाबाट चाहिँ मेरो सुरु भएको थियो। याङमा चाहिँ ओलाङ चुङ्गलाबाट एक दिनभरि हिँडेर जानुपर्छ होइन। झनै अब मलाई त्यो बेला 2 दिनै लागेको थियो, एउटा ओराडमा बास बसेको थियौँ म र एउटा डन्डु भन्ने भाइ चाहिँ मेरो साथी जानुभएको थियो होइन।
ए अँ। त्यसरी घुम्नु जाँदाखेरि चाहिँ जङ्गल ओडारमा पनि तपाईँको बसेको अनुभव छ है?
अनि याङ बसेको छु, याङमा जाँदा धेरैपल्ट बसेको छु। याङमा जाँदाखेरि होइन ओराडमै बसेको छु।
ओडारमै बस्नुभएको?
राति अब यसो के केहरू लाने होइन, यसो मोमोहरू लाने, यसो रोटीसोटी बोकेर लाने, आलुहरू लाएर लाने, अनि गोफाहरू लाने।
अँ।
एकपल्ट त्यसरी चाहिँ राति पनि बसेको छु म याङमा जाँदाखेरि चाहिँ।
व्यक्तिको रूपमा त्यसरी ढुङ्गाको सिरानी लगाएर सुत्दाखेरि मलाई त
होइन एकपल्ट हामी अझै तपाईँको चाहिँ होइन फिलिङ भन्दाले अब के भन्ने सर, एकपल्ट अझै तपाईँको चाहिँ म सेकेन्डपल्ट अब त्यो एकछिनमा आउँछ होला सर होइन।
कस्तो फिलिङ हुन्छ सर? हजुर।
सेकेन्डपल्ट फेरि त्यो ओलाङचुङला जाँदा चाहिँ मसँग बालकृष्ण माबुङ सर पनि हुनुहुन्थ्यो होइन।
ए हजुर।
बालकृष्ण माबुङ सर अनि अर्को एकजना साथी हुनुहुन्थ्यो, त्यो हाम्रो मनिन्द्र सामा भन्ने साथी अहिले गाउँतिरै टिचिङ गर्नुहुन्छ।
हजुर।
अनि अर्को हाम्रो एउटा पोटर हुनुहुन्थ्यो फाक्याक शेर्पा पनि।
हजुर।
हामी घुन्साबाट जाँदाखेरि चाहिँ त्यो बेला हामी ओलाङचुङ जाँदाखेरि चाहिँ त्यो चेने भन्ने एउटा तम्मोर खोलाको किनारको जङ्गलमा रातभरि इभन यस्तो भएको छ कि सर, अब सरले अलिकति कुरा ल्याउनु भयो पहिलाको कुरा छ होइन।
अनि यो इन्ट्रेस्टिङ लाग्यो मलाई तपाईँ।
त्यो बेला चाहिँ कस्तो थियो भने सर, हामी यस्तो मूर्ख क्या सर, किनभने हामीसँग न होइन त्यो स्लिपिङ ब्याग छ, न सामान छ होइन, न खानपिनहरू छ, केही पनि छैन कि होइन।
अँ।
हामी कस्तो मूर्ख होइन। राति हामी जङ्गलमा बास बसेको, जबकि मैले घरदेखि 5 तर्फबाट त्यो एउटा बट्टामा चाहिँ बोकेर लगेको थियो सुँगुरको मासु कि यति बट्टा है, 1-1.5 किलोसम्म मैले त्यो बट्टामा चाहिँ सुँगुरको मासु चाहिँ भुटेर लगेर गएको थिएँ।
हजुर हजुर। अँ।
हामी रातभरि त्यही खाएर बसेको ल, त्यही खाएर रात बिताएको। रातभरि त्यहाँ गोठमा, अब त्यो गोठमा त्यो हुन्छ नि त्यो के त्यो सिक्रा के के दाउराहरू क्या, त्यो मान्छे बसेका गोठ, मान्छेले छाडेर गएका गोठमा बसेका त्यो यो के भन्छ त्यो दाउराहरू होइन, त्यो के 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 केहरू क्या त्यो।
हजुर हजुर। हजुर।
अनि त्यो चाहिँ बालेर हामी रातभरि चाहिँ त्यहाँ चाहिँ सुतेर बिहान त्यहाँबाट 6 बजी उठेर हामी त्यहाँबाट चाहिँ ओलाङचुङ पनि गएको छौँ। रमाइलो भए दुःख थियो, तर मलाई कुनै पनि किन त्यो सबै हाम्रो एउटा अनुभूत र अनुभवहरू क्या, वास्तवमा अनुभवबाटै ज्ञान पाइने रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट महसुस गरेँ।
घुम्नुको मजा पनि त त्यही त हो, कस एभरेज जिन्दगीभन्दा भइरहेको कमन जिन्दगीभन्दा अलिकति अनयुजुअल पारामा होइन, अनकमन तरिकाले नयाँ कुराहरू पत्ता लगाउनु पनि त घुम्नु हो। तपाईँ अब तपाईँ अघि अफमा कुरा पनि भइरहेको थियो, त्यो भोटिया समाजमा तपाईँले त्यो वालिङहरूको स्टडी गर्नु पनि भयो, तपाईँले भन्यो भने त्यो कहाँ यो होइन छुवाछुतको बारेमा अघि कुरा हुँदै थियो क्या, त्यो त कहाँ पहाड र मधेसमा मात्रै रहेछ त, हिमाल पनि रहेछ भनेर तपाईँले अघि एउटा आफ्नो पेपरको कुरा गरिराख्नु भएको थियो, त्यसको बारेमा अलिकति बताइदिनु न सर।
ओके ओके ल याङमा होइन, यो चाहिँ कस्तो भने अब यो यसले चाहिँ म छुवाछुत भन्दा पनि यो सामाजिक विभेदको रूपमा लिन्छु होइन।
ए
अब यो सामाजिक विभेद भन्ने कुरा त त्यो समाजमा हुने कुरा नै हो होइन।
अँ
पहाडमा छन्, तराईमा छन् होइन, तर अलिकति हिमाली समुदायभित्र पनि त्यो सामाजिक विभेदहरू त भेटिन्छ सर होइन।
अँ हजुर। त्यो सामाजिक विभेद भन्नाले कस्तो तपाईँले पर्टिकुलरली भोग्नु भएको त्यहाँ देख्नु भएको?
कस्तो भने होइन, सामाजिक सांस्कृतिक विभेद भन्नाले चाहिँ अब हिमालतिर चाहिँ कस्तो हुन्छ भने अलिकति अब एउटा त्यो वंशज हुन्छ नि, त्यो वंशजलाई चाहिँ एउटा कुनै एउटा सर्टेन एउटा परिवार एउटा कम्युनिटीलाई चाहिँ अलिकति हेयको दृष्टिले हेर्ने होइन, अलिकति उनीहरूले विभेद गर्ने होइन।
हजुर।
त्यो चाहिँ तपाईँको चाहिँ अलिअलि त्यो ओलाङचुङमा पनि त्यो भेटिन्छ होइन। अहिले त्यसलाई कमन रूपमा भएर गयो भने सांस्कृतिक रूपमा सामाजिक रूपमा चाहिँ अहिले पनि त्यो प्र्याक्टिसमा छ होइन।
अँ।
त्यस्ता चाहिँ तपाईँको चाहिँ पश्चिमतिर उता हुम्ला जुम्ला हुम्लातिर पनि त्यो कुराहरू भेटिन्छ। त्यही भएर तपाईँको चाहिँ अब हिमालतिर पनि त्यस्ता खालको सामाजिक विभेदहरू होइन भेटिन्छ। अब यो एउटा त्यो चाहिँ भेटिन्छ सर होइन। अझै तपाईँको चाहिँ यस्ता यो छुवाछुतका कुराहरू चाहिँ मैले चाहिँ रोल्पाको एउटा गुम्चाल भन्ने गाउँमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ म आफै पनि एउटा होइन, अब म लिम्बू होइन, म चाहिँ एउटा फेस हेर्दाखेरि म मङ्गोलियन मूलका फेसहरू होइन।
हजुर। हजुर।
अब त्यहाँ चाहिँ कस्तो रहेछ, मङ्गोलियन फेसका अनुहारलाई चाहिँ अलिकति अब त्यहाँ चाहिँ एउटा एक किसिमको एउटा होइन, अब अलिकति अब यो छुवाछुत त भन्नु मिल्दैन होइन, अलि हेयको दृष्टिले हेर्ने चलन चाहिँ अहिले पनि त्यहाँ अहिले पनि रहेछ, त्यो छ रोल्पातिर होइन, त्यहाँको क्षेत्रीय बस्तीहरूमा होइन, त्यो चाहिँ भेटिन्छ, त्यो चाहिँ भेटिन्छ।
ए ए अँ अँ अँ।
त्यही छ। अनि जे होस् के अरे घुम्दै हिँड्दाखेरि होइन, खोज्दै जाँदाखेरि चाहिँ अझै त्यो त तपाईँको चाहिँ अझै मलाई त एउटा चाहिँ इन्ट्रेस्ट भन्नाले एउटा मेरो मलाई एकदम छोएको कुरा चाहिँ जब म बझाङमा गएँ नि होइन, हामीले अहिलेसम्म हेर्दाखेरि चाहिँ यो अध्ययन पनि होइन धेरै कारणले गर्दाखेरि होइन, डेभलपमेन्टको सायद इन्डिकेटर पनि होला, विकासको प्रक्रियाहरू हरेक कुरा हेरेर चाहिँ पश्चिमभन्दा पूर्व चाहिँ अलिकति अलिक अगाडि देखिन्छ क्या होइन।
हजुर हजुर। हजुर हजुर हजुर
त्यसको अरू धेरै कारण पनि होला होइन।
हजुर
एकपल्ट डोरबहादुर विष्टले चाहिँ एउटा किताबमा के लेखिएको भेटिन्छ भने नेपालको यो पश्चिम क्षेत्रमा चाहिँ अझै पनि हामीले अध्ययन गर्नुपर्ने, त्यहाँको पहिचान गर्नुपर्ने समुदायहरू होइन अझै धेरै छ भन्ने कुरा चाहिँ उहाँले छ्यास मैले त्यो पढेको थिएँ होइन। र त्यसले मलाई छुयो क्या सर। छुएपछि एकपल्ट म एउटा फिल्डवर्कै सिलसिलामा चाहिँ म बझाङतिर अथवा बाजुरातिर हुम्लातिर पनि गएको थिएँ होइन। जाँदाखेरि चाहिँ उतातिर पनि त्यो अब त्यो मैले भेटाएको थिएँ क्या, किनभने अहिले पनि हाम्रो मेन्टालिटीमा चाहिँ नि सर, हाम्रो मानसिकता र हाम्रो अहिले हेर्ने पनि यो जनजाति अथवा आदिवासी जनजाति भन्ने बित्तिकै चाहिँ एक किसिमको चाहिँ यो होइन अब मङ्गोलियन अनुहारका क्या होइन, मङ्गोलियन अनुहारकालाई जनजातिको रूपमा जनजाति भनिन्छ भन्ने कुरा नै अहिलेसम्म बुझ्दै त्यसरी नै हेरिँदै आएको छ नि त अहिलेसम्म त्यो होइन होइन होइन।
हजुर हजुर हो, त्यो यथार्थ कुरा हो।
तर पश्चिमतिर जाँदाखेरि चाहिँ इभन त्यो चाहिँ हुम्ला पनि छन् सर होइन, अनि बाजुरा पनि, अनि तपाईँको चाहिँ यता अहिले यो अछाम अथवा यो म चाहिँ बझाङ गएको थिएँ। बझाङमा तपाईँको चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ अब हाम्रै जस्तै अनुहारकाहरू होइन, हाम्रै भन्नाले अब मङ्गोलियन टाइपकाहरू, भोटे राई लिम्बू, पूर्वका राई लिम्बू जस्तो अनुहारकाहरू होइन, तर उनीहरूले चाहिँ छेत्री, बोहरा छेत्रीको रूपमा चाहिँ त्यहाँ चाहिँ चिनिँदो रहेछन् होइन बझाङतिर चाहिँ।
हजुर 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 ए हजुर
र त्यो बोहरा छेत्री चाहिँ त्यहाँको भनौँ न अब त्यो एरियामा चाहिँ पहिला पहिला चाहिँ एक किसिमको चाहिँ एउटा अलिकति यो त्यहाँको शाही ठकुरीहरूभन्दा चाहिँ त्यहाँको अलिक उच्च जातिभन्दा चाहिँ अलिकति अलिक न्यून स्तरको जातिको रूपमा चाहिँ तिनीहरूले हेरिँदो रहेछ क्या होइन।
ए
र उनीहरूभित्र चाहिँ कति कुरामा चाहिँ अब खानपिनदेखि कति कुरामा चाहिँ उनीहरूभित्र चाहिँ एउटा बायस क्या, जस्तै ती बोहराले छुएको कुरा चाहिँ अलिकति हाई कास्टकाहरूले, ठुलो समुदायका मान्छेहरूले चाहिँ, ठुलो जातिका मान्छेहरूले चाहिँ नखाने क्या होइन, त्यस्ता चाहिँ रहेछन् होइन।
सो कल्ड ठुलो जातिको।
त्यो पनि मैले चाहिँ त्यहाँ चाहिँ भेटेर मैले के अनुभव गरेँ भन्दाखेरि चाहिँ यो छुवाछुत अथवा यो सानो ठुलो भनेको चाहिँ खालि यो दलित भर्सेज यो छेत्री बाहुन होइन, अथवा यो आर्यन भर्सेस मङ्गोलाइट मङ्गोलियन मात्र होइन रहेछ होइन।
हजुर।
अरू ठाउँमा पनि यसरी चाहिँ अब यो छेत्री छेत्री अथवा त्यही समुदायभित्र पनि यो ठुलो छुत अछुत होइन, अब ठुलो सानो भन्ने चाहिँ एउटा संरचना चाहिँ भेटिँदो रहेछन् भन्ने चाहिँ मैले त्यहाँ गएर चाहिँ महसुस गरेँ त्यो बझाङ।
मैले कतै एक ठाउँ पढेको थिएँ, यो आदिवासी जनजातिहरू विशेष गरेर भोटबाट झरेको खामहरूले त्यहाँको स्थानीय क्षेत्रीयहरूसँग बिहेबारी गरेपछि उनीहरू पनि हिन्दूकृत भए। अनि त्यसपछि उनीहरूले अहिले जबै हिन्दू धर्म अन्तर्गत अथवा यो जे अहिले स्टेटको छ त्यो उनीहरू परिणत भएको हो भन्छ। त्यो त्यस्तो हो सर के त तपाईँ के?
होइन, त्यो चाहिँ एउटा अध्ययनको विषय होला सर, ठ्याक्कै त्यो चाहिँ म भन्न सक्दिनँ सर होइन।
हजुर हजुर
तर कति कुराहरूमा चाहिँ त्यस्ताहरू मान्छेले भन्छन् होइन, जस्तै अब सरले भन्नुभयो जस्तै त्यस्ता कुराहरू पनि कति ठाउँमा सुनिन्छन्, तर ठ्याक्क त्यो चाहिँ अब ठ्याक्कै त्यो मेरो उसमा चाहिँ त्यो चाहिँ अब त्यो विषयमा चाहिँ मैले त्यति धेरै बुझेको छैन होइन।
हजुर।
ठ्याक्क त्यो नै त नहोला सर, त्यस्तो नै त नहोला होइन, मलाई त्यस्तो लाग्छ।
कसरी चाहिँ त्यो मङ्गोलाइट फेस गरेको मान्छेहरू चाहिँ बोहरा छेत्री कसरी हुन पुगे त? के छ यसको ब्याक के?
होइन त्यो चाहिँ यस्तो अब त्यो बोहरा छेत्री तिनीहरू चाहिँ अब कस्तो हुन्छ भने कतिले चाहिँ उनीहरू चाहिँ उता ब्यासबाट आएको ब्यासीका सन्तान पनि भन्दा रहेछन् होइन।
ए हजुर
तर जहिले पनि तपाईँको इतिहास हेर्ने भने नि सर, हिस्ट्री हेर्ने भने नि होइन, सरले बडो इन्ट्रेस्टिङ कुरा निकाल्नुभयो होइन। जहिले पनि तपाईँको त्यहाँको आदिवासीहरू चाहिँ छायामा परेको देखिन्छ क्या, जो मान्छे त्यहाँ पछि आएका हुन्छ नि होइन, त्यो पछि आएकाले चाहिँ त्यहाँको सत्ता, त्यहाँको पावर, त्यहाँको हरेक कुरा चाहिँ त्यहाँको उसले चाहिँ क्याप्चर गरेर बसेको हुन्छ होइन।
हजुर
र त्यही क्याप्चर गरेपछि चाहिँ त्यसले फेरि त्यही जो त्यहाँको रैथाने समुदायले चाहिँ उसले फेरि अलिकति दबाएर राखेको पनि देखिन्छ। त्यो त अब संसारको नियमै हो होइन, त्यो त अब सबै ठाउँमा त्यही देखिन्छ। त्यही बोहरा छेत्रीकै कुरा गर्दा पनि अब उनीहरू चाहिँ यसो हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँको रैथाने हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ होइन, त्यो बझाङ क्षेत्रको होइन। किनभने अझै त्यो अहिले त त्यसलाई 26 पाथिभरा गाउँपालिका पर्छ सर होइन।
हजुर।
त्यहाँ चाहिँ एउटा ठुलो यो बानी मस्टा भन्ने छ क्या देउता होइन।
हजुर।
र त्यहाँको बोहराहरूले चाहिँ के भन्छ भने हामी चाहिँ यही देउतासँगै आएको अथवा यो मस्टा यो देउता नै हाम्रो देउता होइन, हामीले पत्ता लगाएको होइन, हामीले पत्ता लगाएर चाहिँ यो देउताको रक्षकको लागि चाहिँ हामी चाहिँ यहाँ आएको होइन, आएका भन्छन् क्या, देउतासँगै हामी चाहिँ उत्पत्ति भएका, जतिखेर हामी आयौँ यो देउता पनि हामीसँगै यस्तो यतिखेर यो ठाउँमा आएको भन्छ क्या होइन। तर अहिले हेर्दा चाहिँ उनीहरू आर्थिक सामाजिक सांस्कृतिक रूपले चाहिँ फेरि उनीहरू चाहिँ आर्थिक सामाजिक रूपले उनीहरू चाहिँ फेरि अलिक तल छन् क्या त्यहाँको अरू समुदायभन्दा चाहिँ होइन।
ए।
अरू जो त्यहाँ छेउका त्यो अलिकति जो के भन्छ त्यो साईहरू त्यहाँको ठकुरीहरूभन्दा होइन, त्यहाँको अलिकति भनौँ न
मल्ल ठकुरीहरू लगायत
होइन। अनि त्यो तरिकाले अझै तपाईँले के भन्छ उनीहरूले के भन्छ भने यो बजाङ्गी राजा पनि जय पृथ्वीनारायण सुन्छ नि, बजाङ्गी राजा पनि होइन हामीले गर्दाखेरि राजा भएको भन्छ क्या होइन।
चन्दहरू।
अनि त्यही जब ऊ राजा भइसकेपछि उसैले नै अब हामीले चाहिँ फेरि यो दलित त होइन तर अब हामीले सानो जातको बनायो पनि भन्छ क्या फेरि होइन होइन होइन।
ए
त्यो तरिकाले हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यसरी चाहिँ अब त्यस्तो भएको भन्छ।
अघिदेखि तपाईँले यो के भन्छ कुरा आउनुसाथ हुन त अब तपाईँ एन्थ्रोपोलोजीको अध्येता भएर पनि होला जातको कुरा पटक पटक जोडिराख्नु भएको छ। पश्चिम नेपालमा जात सम्बन्धी विभेद अथवा त्यो सामाजिक संरचना अलिक अलिक तलमाथि हायरार्कीमा त्यस्तो त्यस्तो पाउनु भएर तपाईँले त्यो कुरा त आफ्नो आफ्नो बताइरहनु भएको होला अघिदेखि।
होइन तपाईँ अब म चाहिँ यो एज अ एन्थ्रोपोलोजीको मानवशास्त्रको विद्यार्थी भएकोले मेरो चाहिँ अब कल्चर जातिरै पनि फोकसिङ हुन्छ होइन।
हजुर हजुर।
तर मैले त्यो म आफै पूर्वको सुदूर पूर्वमा 5 थरको मान्छे भएकोले चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ हाम्रो यो पूर्वतिर चाहिँ प्राय यो समुदायको यो जाति यो पहिचानको भनेर चाहिँ हामी चाहिँ अगाडि नै हाम्रो पहिचान भइसकेको हुन्छ क्या होइन। अनि अब हाम्रो यो राई, यो मगर, यो गुरुङ, यो तामाङ भन्ने त सबै त थाहा पाइसकेको हुन्छ नि होइन। तर पश्चिममा हेर्दा चाहिँ कता कता मलाई पश्चिममा चाहिँ अझै नै त्यो आफ्नो समुदाय अब पहिचान कति समुदाय चाहिँ बाहिर पहिचान नसकेका हो कि होइन, उनीहरू चाहिँ अब अलिकति पहिचान बन्न अझै बाँकी रहेको कि भन्ने पनि कता कता म चाहिँ त्यो महसुस चाहिँ हुम्लातिर जाँदाखेरि होइन अथवा बाजुरातिर जाँदाखेरि इभन डोल्पातिर जाँदाखेरि मैले त्यो महसुस गरेँ होइन। किनभने तपाईँको चाहिँ जस्तै त्यहाँ जनजाति भन्ने शब्द चाहिँ म चाहिँ 2014तिर चाहिँ म हुम्लातिर 3 महिना घुमेको थिएँ।
हजुर।
त्यो बेला चाहिँ त्यो जनजाति भन्ने शब्द त्यहाँ पछि त्यतिखेर म धेरै त्यतिखेर चाहिँ फाटफाट मैले जनजाति भन्ने शब्द सुनेँ होइन।
हजुर।
तर पूर्वतिर चाहिँ जनजाति भन्ने जब यो मुभमेन्टमा जब यो जातीय आन्दोलन अथवा जब यो नेपालमा जुन एक किसिमको चाहिँ एउटा सामाजिक सांस्कृतिक परिवर्तन हुने यो पश्चिम नेपालमा डेमोक्रेसीभन्दा पछाडि, त्यस पछाडि नै तपाईँ नेपालमा त पूर्वतिर त अब जनजाति आदिवासी मूलवासी हरेक कुराहरू त त्यहाँ धेरै सुनिँदै आइरहेको थियो होइन।
हजुर। हो हो।
तर पश्चिममा चाहिँ अब अहिले पछिल्लो कालमा मात्रै त्यो जनजाति भन्ने शब्द त्यहाँ सुन्न थालिएको छ होइन। र अहिले चाहिँ त्यहाँ पनि अलिअलि आफ्नो पहिचान के हो होइन भन्ने चाहिँ अलिअलि खोज्न थालेका त देखिन्छ। तर अझै पनि तपाईँको अझै पनि जति काम हुनुपर्ने हो त्यो चाहिँ जति पूर्वतिर भयो त्यो चाहिँ अलिक पश्चिममा कम भएको कि जस्तो चाहिँ मैले महसुस गरेँ। किनभने अझै पनि तपाईँको हेर्ने हो भने यो तपाईँ मुगु, म 2018मा मुगुतिर गएको थिएँ होइन। मुगुका लामा समुदायको चाहिँ म्याक्सिमम् तपाईँ उनीहरूको नागरिकतामा चाहिँ तामाङ छ क्या। जबकि उनीहरू चाहिँ अब अहिले त उनीहरू मुगाली भन्छन् होइन।
हजुर।
अहिले फेरि उनीहरूले अझै अर्को हामी त मुगाली पनि होइन होइन, मुगाली भनेको त माथि माथि मुगुतिर बस्नेहरूलाई मुगाली भने हो होइन। हामी त मुगु कारमारुङ, हाम्रो क्षेत्र कारमारुङ हो, हामी त कारमारुङ समुदाय हो होइन। हामीले चाहिँ जबरजस्ती मुगुमा चाहिँ सूचीकरण गर्यो भन्ने चाहिँ त्यहाँको यो कारमारुङ समुदायको चाहिँ एउटा अहिले राज्यसँग उनीहरूको चाहिँ एउटा पहिचानको लागि चाहिँ राज्यसँग उनीहरूले दाबी गरिरहेका छन्, मागिरहेका छन् कि होइन। हामी चाहिँ जस्तै तपाईँको चाहिँ मुगुम, अहिले मुगुम कारमारुङ गाउँपालिका पर्छ। मुगुम कारमारुङ गाउँपालिकाको एउटा त्यहाँ 13वटा गाउँ छ, त्यसलाई चाहिँ करानी क्षेत्र भन्छ क्या होइन। कारमारुङहरू बसेको ठाउँ करानी, त्यहाँ जम्मा 13वटा गाउँहरू छन् होइन। जस्तै माग्री, महर, युसा थुप्रै त्यहाँ छ, किर्मी भन्ने ठाउँहरू छ। र त्यहाँको समुदायले चाहिँ अहिले चाहिँ हामी अहिलेसम्म उनीहरूलाई चाहिँ मुगालीमा चाहिँ सूचीकरण गरिएको छ होइन।
हजुर।
तर हामी चाहिँ मुगाली पनि होइन है, हामी चाहिँ कारमारुङ जातिहरू, हामी कारमारुङ समुदाय है होइन भन्नु चाहिँ उनीहरूले आफ्नो नयाँ पहिचान चाहिँ उनीहरूले खोज्दैछन् होइन। तर अब दिनु सकिरहेको छैन त्यो विविध कारणले गर्दाखेरि होइन।
ए
तर त्यति हुँदा हुँदै नि फेरि तपाईँको चाहिँ उनीहरूको तपाईँको नागरिकतामा चाहिँ फेरि उनीहरूले तामाङ लेखेको छ क्या फेरि होइन होइन।
ए
जबकि हामीले बुझेको अथवा अहिलेसम्म चाहिँ अब दिमागमा के छ भने तामाङ भनेको त यो यतातिर छ नि होइन, जो तामाङ छ नि होइन, सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, यो यतातिर धादिङतिर जति तामाङहरू छ नि होइन, त्यसले चाहिँ तामाङ भनेको।
हजुर।
तर तपाईँको चाहिँ फेरि उतातिर अब हुम्लातिर जाँदा पनि हुम्लाको म्याक्सिमम् त्यहाँको लामा समुदाय जो भोटिया समुदाय हुन्छ नि, उनीहरूको पनि तपाईँको नागरिकतामा तामाङ छ क्या। त्यसले गर्दा चाहिँ अब पश्चिमतिर चाहिँ अलिकति यो पहिचानको सवालमा, सूचीकरणको सवालमा चाहिँ अलिकति कम प्रक्रिया सुरु भएको हो कि होइन। अब केमा सूचीकरण हुनुपर्ने त्यो चाहिँ अहिलेसम्म नि राज्यले गर्न नसकेको हो कि भन्ने चाहिँ मलाई चाहिँ त्यो पश्चिमतिर हुम्ला, जुम्ला, डोल्पा, कर्णालीतिर बझाङ बाजेर घुम्दाखेरि चाहिँ मैले त्यो महसुस चाहिँ गरेँ हो।
हजुर। पश्चिम नेपाल तपाईँ कता कता जानुभयो दिल सर?
म पश्चिममा तपाईँको जस्तै हुम्ला, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, डडेलधुरा, डोटी, अछाम घुमेको छु।
तपाईँलाई इन्ट्रेस्टिङ लागेको तपाईँको अब स्टोरी तपाईँले पाउनुभएको कुन ठाउँमा हो, कस्तो?
अब त्योभन्दा त्यतिमध्ये मैले कर्णाली फेलोसिप पाएर डोल्पा गएको होइन।
हजुर
डोल्पाको त रिसेन्टली मेरो अस्ति 2-3 वटा आर्टिकल पनि आइरहेको छ त्यो कान्तिपुर अन्नपूर्ण पोस्टतिर होइन।
हजुर
अब अहिले नै म यो यही तपाईँको चाहिँ यो 6-7 गतितिर चाहिँ यो गुल्मीमा मेरो कार्यपत्र पनि छ त्यो डोल्पाकै बारे, त्यहाँको मगर समुदायको बारे होइन।
हजुर सर।
त्यति घुम्दाखेरि चाहिँ मलाई सबभन्दा धेरै, मलाई एकदम धेरै प्रभाव परेको चाहिँ हुन त सबै ठाउँमा परेको छ, तर कम्पेयर तुलनात्मक रूपले हेर्दा चाहिँ धेरै चाहिँ हुम्लामा हो सर।
हजुर।
किनभने हुम्लामा धेरै घुम्ने अवसर पाएँ होइन। ठ्याक्क 3 महिना त म हुम्ला मात्रै घुमेछु।
3 महिना हुन सिमीकोट लगायत।
हुम्लाको तपाईँको चाहिँ माथि यो हुम्लाको लिमी भन्छ, त्यो चाहिँ हिमाल पारीको गाउँमा अहिले चाहिँ नामका गाउँपालिका पर्छ होइन। त्यहाँको हरेक कुराहरू तपाईँको फरक छ क्या त्यही लिमीको होइन।
तपाईँलाई के कुराले चाहिँ विशेष हुम्लामा अरूभन्दा फरक अथवा तपाईँको लागि अलिकति रोचक इन्ट्रेस्टिङ हुन पुग्यो?
अब त्यो भनेको चाहिँ अब हामीले सुनेको चाहिँ तपाईँको चाहिँ जस्तै कतिपय ठाउँमा चाहिँ त्यहाँको होइन अब कम्युनल सिस्टममा होइन, त्यहाँको होइन हरेक कुरा चाहिँ फरक तरिका, जसरी हामीले राज्यको मेन स्ट्रक्चरबाट, राज्यको मूलधार मूल संस्कृतिबाट जसरी नेपाली समाज गाइडेड भएको छ भनेर हामीले जसरी हेरेको छौँ नि, तर त्यसको अपोजिट तरिकाले, फरक तरिकाले चाहिँ तपाईँको चाहिँ पनि समाज चलेका छ अरे भनेर सुनेको चाहिँ मैले हुम्लाको जब म लिमी पुगेँ नि, लिमी पुगेपछि चाहिँ मैले त्यो महसुस गरेँ होइन।
हजुर।
किनभने म त्यहाँ एक हप्ता मात्र बसेको थिएँ, तर एक हप्ता बस्दाखेरि तपाईँको चाहिँ हामीले अहिले हेर्दाखेरि जब त्यो पैसाको कुरा छ नि होइन, हामी अहिले पनि हेर्दाखेरि यो पुँजीवादीको दुनियाँमा हामीसँग पैसा छैन भने केही पनि हुँदैन। तर म 2014 सम्म, 14तिर पनि म त्यो लिमी जाँदाखेरि त्यहाँ पैसाको पनि त्यति काम थिएन क्या त्यहाँ होइन। बाटर सिस्टम भन्छ नि तपाईँको, त्यहाँ चाहिँ एउटा लेनदेनको कुरा होइन, अब यसो साटासाट वस्तु विनिमय, वस्तु विनिमयले त्यहाँको समाज चलेको होइन।
लेनदेन, वस्तु साटासाट विनिमय।
र त्यहाँको कसैले त्यहाँ घर बनाउनु 14सम्म म 2014सम्म त्यहाँ गएको होइन।
2010सम्मै थियो सर यो? 14।
त्यति होइन, त्यतिखेर तपाईँको अब आफै यस्तो छ क्या सर, त्यहाँ म जाँदाखेरि नि तपाईँ एउटा घर त्यहाँ चाहिँ यो खेतीपाती गर्दा पनि सबै मिलेर चाहिँ एकै दिनमा सक्नुपर्ने होइन, सबै मिलेर गर्नुपर्ने होइन होइन होइन।
के के साट्छ सर? को कोले के के साट्ने हो? ए
अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ कसैको घर बनाउनु पऱ्यो भने सबै मिलेर तपाईँको चाहिँ घर पनि उसको गर्नु पनि त्यहाँ पैसाको कारोबार नगर्ने क्या। म पैसा आज मलाई यति पैसा दियो, म चाहिँ यो के अरे यो काम गर्छु, यो म सघाउँछु खेताला भन्ने चाहिँ पैसा त्यो नहुने होइन। अनि तपाईँको चाहिँ अनि फेरि म आफै त्यहाँ गएर म त त्यहाँको एज एउटा एउटा त्यहाँको एउटा होइन एउटा फिल्ड स्टडीको लागि चाहिँ एज म चाहिँ एउटा त्यो कर्मचारी जस्तै भएर गएको होइन।
त्यस्तो कम्युनल सिस्टम। हजुर।
अब त्यहाँ जाँदाखेरि चाहिँ मैले आफै म त्यहाँ किनेर खान्छु भन्दा पनि त्यो नपाइने क्या सर होइन। तपाईँको चाहिँ अब आज एउटाकोमा बस्नुपर्ने, अर्को दिन अर्कोमा बस्नुपर्ने, अर्को दिन अर्कोमा बस्नुपर्ने, त्यो पनि हामीले आफैले पनि भन्नु नपाउने होइन, आफ्नो इच्छाअनुसार पनि नहुने। त्यहाँको एकजना रोकाए भन्छ क्या, एउटा चाहिँ त्यहाँको मुली क्या, त्यो मुलीले
ए रोकाया भनेको मुली हो सर?
चाहिँ तपाईँको चाहिँ के अरे उस गर्छन् तपाईँको चाहिँ अब आज कसकोमा बस्नुपर्ने, अब भोलि कसकोमा बस्नुपर्ने होइन। अनि हामीले त्यो पैसा यदि दियौँ भने नि त्यो पैसाको चाहिँ जसको हामी खाना खाएको छ नि त्यो खाना खाएको मान्छेले त्यो पैसा लानु नपाउने क्या, फेरि त्यो पैसा चाहिँ उनीहरूकोमा समितिमा रहने क्या होइन, समितिमा रहने र तपाईँको चाहिँ त्यो चाहिँ उनीहरूले पछि बाँडफाँड गर्ने।
ए
अनि त्यहाँ चाहिँ अझै के छ भने कुनै एउटा चाहिँ सरकारी निकायबाट अथवा कुनै डेभलपमेन्ट सेक्टरबाट चाहिँ त्यहाँ एउटा कुनै एउटा चाहिँ एउटा कुनै एउटा परियोजना परेर पुल बनाउनु पर्ने अथवा त्यहाँको पार्टी बनाउनु पर्ने अथवा त्यहाँ कुनै यसको लागि चाहिँ एउटा परियोजना मार्फत चाहिँ एउटा हुन्छ नि, एउटा चाहिँ एउटा प्रोजेक्ट त्यहाँ आएको हुन्छ नि, त्यो पैसा यदि आयो भने चाहिँ एउटा पुल बनाउनु पऱ्यो भने सबै गाउँ लिएर चाहिँ त्यो
सर यही सन्दर्भमा एउटा कुरा भन्नु त, यो पश्चिम नेपालतिर तपाईँले घुमेको ठाउँहरूमा नेपालमा के भनिन्छ भने एनजिओ आइएनजिओहरूको पुरा हस्तक्षेप छ, उनीहरूले एक किसिमको न्यारेटिभ बनाउँछ, एकदमै उयो छ भन्छ, कस्तो छ त्यहाँ एनजिओ आइएनजिओको उपस्थिति?
होइन, त्यो चाहिँ अब ठ्याक्कै एनजिओ आइएनजिओको उपस्थिति चाहिँ ठ्याक्क त्यो चाहिँ मैले डडेलधुरा गएर महसुस गरेँ सर होइन।
भन्नु सर, त्यो कस्तो के कुरा तपाईँले महसुस गर्नुभयो?
होइन, त्यो चाहिँ यस्तो हो, तपाईँको चाहिँ अब त्यो एनजिओ आइएनजिओले एउटा लगानी गरेर होइन, एउटा एनजिओ आइएनजिओले चाहिँ एउटा सहयोग गरेर जुन एउटा सहयोग गर्छ नि होइन, त्यो सहयोग गरेकोले चाहिँ मान्छेले कस्तो खालको बनाउँदो रहेछ भन्दाखेरि चाहिँ मान्छे चाहिँ एउटा यो परजीवी जस्तो क्या, परनिर्भर रहने, आफै पो चाहिँ क्यापेबल नरहने क्या, आफै चाहिँ अल्छीपन पनि भन्नु मिल्छ थाहा छैन होइन, त्यसलाई अल्छीपन भन्ने कि ए यो त एनजिओले दिने हो नि त होइन।
हजुर हजुर। जस्तै के कसरी उदाहरण दिएर तपाईँ?
जस्तै के भन्दाखेरि चाहिँ मैले त्यही एउटा चाहिँ यो एउटा चाहिँ डेमोक्रेटिक सर्वेको लागि चाहिँ होइन, म चाहिँ यो डडेलधुरा, पश्चिम डडेलधुरा र पूर्व इलामको चाहिँ मैले कम्पेरिटिभ गरेर चाहिँ हेर्नुपर्ने चाहिँ एउटा मैले फिल्डवर्क पाएको थिएँ क्या होइन।
हजुर। ए अँ
त्यसको लागि चाहिँ म जब डडेलधुरा गएँ, अब सुदूरपश्चिम डडेलधुरा होइन, अनि फेरि लगत्तै फेरि सुदूरपश्चिम पूर्व त्यो इलामको त्यो माबु भन्ने गाउँमा पुगेको थिएँ कि होइन।
हजुर हजुर।
मैले दुइटाको चाहिँ एउटा तुलनात्मक रूपले हेर्ने मेरो अवसर भयो क्या। अब पश्चिमतिर चाहिँ तपाईँको त्यो डेभलपमेन्ट सेक्टरले एनजिओ आइएनजिओले धेरै सपोर्ट गरेका ठाउँहरू पनि मैले हेरेँ होइन। अनि पूर्वतिर चाहिँ त्यो एनजिओ आइएनजिओ त्यति नछिरेको ठाउँमा पनि पुगेँ म है।
हजुर।
अब फरक चाहिँ के भेटाएँ भन्दाखेरि चाहिँ डडेलधुरामा चाहिँ त्यो एनजिओले चाहिँ त्यहाँको होइन अब टोइलेटदेखि लिएर सबै कुरा चाहिँ बनाइदिएको क्या डडेलधुरामा होइन।
ए अँ अँ
तर त्यो डडेलधुरामा चाहिँ त्यो एनजिओले बनाएको टोइलेटतिर पनि उनीहरूको त्यो स्टोर जस्तो क्या होइन, उनीहरूले आफ्नो सामान राख्ने होइन, एक किसिमको मिसयुज जस्तो गरेको नि होइन। किनभने उनीहरूलाई त्यो डोनरले दिएकोलाई त त्यति धेरै माया हुँदैन नि त होइन।
ए अँ
अनि अझै म त्यहाँको एक किसिमको चाहिँ एउटा होइन अब त्यस्तै अलिक आर्थिक अलिकति न्यून स्तरका समुदायमा म त्यहाँ गएको थिएँ होइन।
हजुर।
त्यहाँ जाँदाखेरि चाहिँ अब सबै त्यो चाहिँ अब यो मैले के महसुस गरेँ भन्दाखेरि चाहिँ यो डोनरले चाहिँ उनीहरूले एउटा अल्छीपन जस्तो बनाएको क्या होइन। अब यो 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 संस्थाले दिन्छ, यो संस्थाले दिन्छ, यो संस्थाले दिन्छ, हामी त थाप्दै खाने हो भन्ने खालको चाहिँ उनीहरूले त्यो महसुस गरेको जस्तो मैले महसुस।
पश्चिम नेपालतिर के पनि भन्छ भने अब हजुर
तर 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 मैले त्यस लगत्तै मैले पूर्वतिर आउँदाखेरि चाहिँ त्यो इलामको माबुमा है
हजुर
के अरे पूर्व पश्चिमको त्यो डडेलधुराको एउटा दुर्गम गाउँमा चाहिँ म गएको थिएँ होइन।
हजुर।
अनि फेरि पूर्वतिर चाहिँ इलामको पनि त्यो माबु चाहिँ अलिक दुर्गम गाउँको रूपमा चाहिँ गनिँदो रहेछ क्या।
हो हो
अनि त्यहाँ चाहिँ गएको थिएँ। तर माबुमा चाहिँ मैले के महसुस गरेँ भन्दाखेरि चाहिँ कुनै पनि डोनरको चाहिँ त्यो सहयोगको अपेक्षा नगर्ने क्या होइन। बिहान तपाईँको 4 बजी उठ्ने अनि गाई धुने अनि ओलन भन्दो रहेछ है।
हो
अनि ओलन चाहिँ त्यो क्यानमा लाने, चोक बजार लाने, बेच्ने होइन।
हो।
5-6 बजी कुरो जाने, बजार बेच्ने। त्यसको मतलब के भन्दाखेरि चाहिँ उनीहरू चाहिँ सेल्फ आफ्नो एउटा स्वावलम्बीपन क्या होइन होइन।
सर मैले तपाईँलाई अघि सोध्नु खोजिरहेको कुरा के थियो भने नि, यो के भन्छ पश्चिम नेपालतिर गरिबी धेरै छ भन्छ, त साँच्चै नै गरिबी नै छ त्यहाँ?
त्यो चाहिँ मैले इलाममा महसुस गरेँ क्या। होइन, गरिबी भन्दा यसो छ, त्यो चाहिँ विभिन्न कारणले गर्दाखेरि
अथवा कसरी परिभाषा गर्नु, गरिबी हो कि होइन उहाँहरू?
होइन। गरिबी भन्नाले त म चाहिँ एउटा कालीकोटको एउटा गाउँमा गएको थिएँ सर होइन।
हजुर
अब गरिब कसले भन्ने भन्ने चाहिँ अर्को पाटो होला होइन।
हजुर
तर त्यहाँ कालीकोटको एउटा गाउँमा चाहिँ म जाँदाखेरि चाहिँ एउटा दलित बस्ती थियो होइन। उनीहरू चाहिँ दसैँ, म त्यो भनेको 2017-18 गएको, त्यति धेरै भएको छ, आज 3-4 वर्ष अगाडि होइन। त्यो बेला म जाँदा पनि तपाईँको त्यहाँका मान्छेहरूले चाहिँ मासु खानुको लागि चाहिँ दसैँ तिहार कुर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई उहाँहरूले भन्नुभयो क्या होइन। अब त्यो गर्दाखेरि तपाईँको चाहिँ हेर्दाखेरि त होइन, त्यो तपाईँको एउटा मासु खानु होइन पनि दसैँ तिहार कुर्नुपर्छ भनेपछि त होइन, अब त्यसले पनि अब कसरी भन्ने, त्यो अब गरिबै भन्ने हो कि के भन्ने हो। तर समग्रमा हेर्दाखेरि चाहिँ पूर्वभन्दा चाहिँ त्यो विभिन्न कारणले गर्दाखेरि होइन, त्यो तपाईँको चाहिँ हामीले त्यो मान्छेले मात्रै दोष गर्नु चाहिँ मिल्दैन सर होइन। त्यसको धेरै सेक्टरले गर्दाखेरि चाहिँ अब पूर्व चाहिँ एउटा कसरी म पनि भन्छु भने यो मनसुन धेरै हुने होइन, हरियो परियो धेरै हुने होइन, उब्जाउ हुने।
हजुर
तपाईँ जति पश्चिम जानुभयो अलिकति मरुभूमि जस्तो अलिक कम उब्जाउ हुने भेट्नुहुन्छ क्या।
भौगोलिक।
त्यो भौगोलिक होइन, त्यो कारणले पनि अलिकति त्यस्तो खालको पूर्व र पश्चिममा अलिक फरक त भएको हो कि जस्तो चाहिँ मैले चाहिँ।
यो अर्को कुरा हामीले यो समाजको बारे कुरा गर्दै गर्दाखेरि नेपालमा जात जाति एथनिसिटी अब 125 भनेर भनिएको छ। अब यसरी दलितहरूको पनि यहाँ कुरा गर्ने भने चाहिँ कस्तो छ समाज त्यहाँ?
ओके,
दलितहरूलाई पश्चिमी समाजमा कसरी हेरिन्छ?
होइन त्यो चाहिँ तपाईँ यसो अब पूर्व र पश्चिम त्यो पनि फरकै छ होइन।
हामीले म आफै मेरो गाउँमा नि हाम्रो पनि दलितहरू त एकदम धेरै छ नि त, दलित त सबै ठाउँमा छरेर बसेको छ।
हजुर।
तर हामी दलितहरूलाई पनि हामी रेस्पेक्ट गर्छौँ है। हामी चाहिँ मेरै गाउँमा चाहिँ होइन हाम्रो नाता लाइनो अब के अरे नाता साइनो के चलन छ, या हाम्रो अब एन्थ्रोपोलोजीमा नाता साइनो बडो महत्त्वपूर्ण हुन्छ होइन।
हजुर हजुर
हामी त्यहाँको एकजना हाम्रो गाउँमा चाहिँ होइन एउटा जन्तरे भन्ने बाजे एकजना उहाँ दमाई हुनुहुन्थ्यो होइन, पद्मे बाजे, अहिले पनि काकाहरू हुनुहुन्छ, हामी उहाँहरूलाई काका भन्छौँ होइन, दाई भन्छौँ होइन, र उहाँहरूले हामीलाई चाहिँ अब के अरे बाजे भन्छौँ होइन।
हजुर।
हामी चाहिँ नाता दिन्छौँ कि हाम्रो पूर्वतिर होइन, हामी दलित भनेर चाहिँ छुट्याउँदैनौँ कि होइन। होला अब के विभेदहरू थियो होला, तर त्यो अहिले त्यो घटेर गयो होइन।
हजुर
यो विभिन्न कारणले गर्दाखेरि जब नेपालमा यो अहिलेको यो एउटा चाहिँ यो माओवादी जनयुद्धले पनि धेरै चेन्जेस ल्याएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
त्योभन्दा पहिला त तपाईँको चाहिँ अब हाम्रो पनि केही विभेदहरू थियो पूर्वतिर होइन, तर हेर्दाखेरि हामी चाहिँ उहाँहरूले चाहिँ गाउँमा आउँदाखेरि चाहिँ एउटा स्वसम्मान चाहिँ हामी काका बाजे भनेर हामी सानो हुँदा पनि तपाईँको चाहिँ हामी नाता दिन्थ्यौँ क्या।
अनि पश्चिम नेपालमा चाहिँ?
तर पश्चिममा चाहिँ त्यो छैन फेरि होइन। पश्चिममा चाहिँ त्यो दलितहरूले चाहिँ अब ठुलो बुढो दलितले पनि है अब बाजे टाइपको छ नि त, 60-70 वर्ष पुगेको मान्छेले पनि सानो एउटा भर्खरको एउटा चाहिँ हाई कास्टको एउटा ठकुरी क्षेत्रले भने होइन के अरे अब होइन के भन्छ काजी साहब होइन, बाउ साहब होइन, जय हजुर मालिकज्यू भन्ने चलन त अहिले पनि छ
हजुर। त्यसो नै भन्छ नि,
होइन। जय हजुर, हजुरको आज्ञा हजुर बक्सोस् हजुर हजुर भनेर त्यो चाहिँ तपाईँको चाहिँ मैले प्रत्यक्ष रूपमा हुम्लामा देखेँ, बक्सोसै भन्छ।
बक्सियोस् नै भन्छ है सर,
मैले किनभने म हुम्लाको एउटा गाउँमा चाहिँ होइन त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ मसँग एकजना ठकुरी होइन, साई ठकुरी चाहिँ मेरो साथी हुनुहुन्थ्यो होइन। उहाँसँग म गाउँमा घुम्दाखेरि चाहिँ उहाँले भेट्ने बित्तिकै सबै तपाईँको त्यहाँको दलित बुढा पनि हजुर साहब होइन, बाउ साहेब, काजी साहेब भनेर चाहिँ उहाँहरू चाहिँ आउने क्या।
राजा साहेब।
अनि मलाई त कस्तो सक भयो क्या होइन, यो कस्तो खालको सोसाइटी, कस्तो समुदाय रहेछ भने चाहिँ त्यसले के देखिन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम धेरै तपाईँको उच्च अब अझै तपाईँ कुरा गर्नु पऱ्यो नि सर, हुम्लाकै एउटा गाउँमा होइन म त्यहाँ रहँदाखेरि नि सर साँच्चै त्यसले मेरो एकदम मलाई छुएको छ सर। सरले एउटा बितेका कुराहरू ल्याउनु भयो होइन।
हजुर।
अब त्यो बेलाको एउटा चाहिँ एउटा जुन कुरा मैले देखेँ अनुभव, त्यसले गर्दा नै मलाई चाहिँ एउटा लेख्ने, मैले डायरी लेख्ने मेरोमा एउटा चाहिँ आत्मबल बढ्यो क्या। हुम्लाको एउटा गाउँमा जाँदाखेरि चाहिँ एउटा दलित महिलाले नि होइन पानी थाप्दाखेरि एउटा क्षेत्री त्यो ठुलो जाति महिलाको त्यो गाग्री चाहिँ अलिकति छुयो छुइनँ देखिनँ मैले होइन, म पनि त्यहीँ मुख धोइरहेको थिएँ होइन। तर त्यो छुएको न्युमा चाहिँ पुरा त्यो दलित महिलाले कुटेको क्या त्यहाँको ठुलो जाति महिलाहरूले होइन। तैँले मेरो किन के अरे मैले थापेँ किन पानी छुइस् होइन भनेर त्यहाँ त्यो गाग्रीको पानी पल्टाएर त्यो सबै खने पठाएर त्यहाँको दलितले चाहिँ त्यहाँको ठुलो जाति महिलाहरूले चाहिँ दलित महिलाले चाहिँ त्यो कुटेको क्या। त्यो प्रत्यक्ष मेरो आँखाले देखेपछि ओहो यो त कस्तो होइन।
कहिले कुरा हो सर यो?
यो भनेर 2014मा सर हुम्लामा होइन।
हुम्लामा होइन?
अब त्यो देखेपछि पनि अब मलाई चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अझै पनि तपाईँ यो छुवाछुत प्रथाहरू होइन चाहिँ पूर्वभन्दा चाहिँ अलिक पश्चिममा चाहिँ धेरै रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट नै मैले महसुस गरेँ क्या। त्यो चाहिँ देखेँ मैले त्यहाँ होइन। त्यसले गर्दाखेरि पनि अलिकति त्यस्तो चाहिँ हो कि भन्ने चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ।
अब तपाईँ पूर्वको किराँती लिम्बूको छोरा अनि पश्चिममा गएर त्यस्तो देख्दाखेरि त छुट्टै छुट्टै उयो हुन्छ नि होइन? अब
होइन अब त्यही त मैले तपाईँको जति अब नयाँ ठाउँमा होइन, अब पश्चिम त हाम्रो लागि त सबै नयाँ हो नि त होइन।
हो।
नयाँ ठाउँमा गएर त्यस्ताहरू देखियो भने त्यो पनि एउटा ज्ञान हुँदो रहेछ क्या होइन। जस्तै म हाम्रो पूर्वतिर पनि त्यस्तो छुवाछुत नहुने भनेको त थिएन होइन, तर अहिले त त्यो घट्दै गएको छ। तर हाम्रोमा भन्दा चाहिँ पश्चिमतिर चाहिँ अझै धेरै त्यस्ता छुवाछुत प्रथाहरू चाहिँ रहेछ होइन।
दिल तपाईँ यत्रो नेपालको लगभग तपाईँले 70-80% घुमिसक्नु भएन नेपाल होइन?
ओके,
मान्छेको समस्याहरू के रहेछ तपाईँले के बुझ्नुभयो? खास मान्छेको समस्या के हो, नेपालीको समस्या?
अब मान्छेको समस्या त्यो त अब त्यो कन्टेन्ट बेस अनुसार होइन, अब त्यहाँको स्ट्रक्चर, त्यहाँको क्षेत्र, त्यहाँको भूगोलको आधारमा चाहिँ त्यसलाई
एभरेजमा तपाईँ पूर्व पश्चिम सबैतिर घुम्नुभयो, तपाईँलाई नेपालीको खास समस्या के जस्तो लाग्यो?
होइन। नेपालीको समस्या त अब पूर्वतिरको समस्या भनेको पूर्वतिर अहिले धेरै पहिचान कुरा आइरहेको छ होइन।
हजुर
अब त्यो पनि एउटा समस्या होला, किनभने पूर्वतिर चाहिँ अहिले खास गरी म एक नम्बर प्रदेशको कुरा गर्ने भने होइन, त्यहाँ चाहिँ यो रोजीरोटी र त्यहाँको भौतिक संरचना, इन्फ्रास्ट्रक्चर, बाटोघाटो, पुल पलेसा भन्दा चाहिँ अहिलेको त्यहाँको समाज, त्यहाँको मान्छे चाहिँ अलिक माथितिर पुगिसक्यो क्या।
हजुर।
अब त्यहाँ चाहिँ पहिचानको कुरा चाहिँ सुरु भइरहेको छ होइन। अहिले पनि हेर्दाखेरि त पूर्वतिर चाहिँ त्यो पहिचानको सायद अहिलेसम्म चाहिँ पूर्वतिर एक नम्बर प्रदेशको नामाकरण नहुनु पनि त्यसको मेन कारण होला होइन।
सायद
अनि उनीहरू चाहिँ किन अहिले पहिचानमा लागि भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा विकासको एउटा क्रमबद्धहरू क्या। तर पश्चिमतिर हेर्ने हो भने अझै पनि तपाईँको चाहिँ त्यहाँसम्म अलिक कम पुगेको क्या पश्चिमतिर चाहिँ होइन, किनभने आधारभूत समस्याहरू छ अहिले त्यहाँको एउटा रोजीरोटीको कुरा सवाल भयो होइन है।
आधारभूत समस्याहरूमै। मलाई एउटा कुरा याद आउँछ क्या दिल सर, म मुगु गएको थिएँ अनि म जाँदाखेरि म इलामको मान्छे एकैचोटि मुगु पुग्दाखेरि मलाई कस्तो देखेको थिएँ भने उहाँहरू चाहिँ अब नानी पनि केस नकोरेको, आमा पनि यता पनि भिरेको, नानी यता पनि भिरेको, दुईवटा होइन, अझ बोक्नु भएको, अनि कपडा पनि एकै खालको, अलिक अलिक I'm sorry to say this, अलिक फोहोर जस्तो क्या, फोहोर जस्तो देखिने।
ओके
अनि उहाँहरू कति वर्ष पुग्नुभयो भन्दाखेरि उहाँ 18-19, तर उमेर हेर्दाखेरि चाहिँ 30-32 जस्तो क्या उहाँहरू।
ओके
मैले त्यो देखेँ अनि मैले भोगिरहेको समाजभन्दा त पश्चिम नेपाल त धेरै फरक पो रहेछ, धेरै अर्थमा अब ब्याकवर्ड भन्नु कि नभन्नु होइन, गलत शब्द पनि हुनसक्छ भनेर मैले त्यसरी अब तपाईँ त्यत्रो नेपाल घुम्नुभयो, तपाईँले चाहिँ के नेपालीको एउटा साझा समस्या हुन्छ नि के देख्नुभयो भनेर मैले चाहिँ त्यो प्रसङ्गमा।
ओके। होइन, त्यो भनेको त तपाईँ यसो सर, त मैले अघि पनि त्यो भनेको चाहिँ त्यहाँको क्षेत्रअनुसारको होइन। जस्तै अब पश्चिमतिर हेर्ने भने तपाईँ अहिले पनि तपाईँको त्यहाँ चाहिँ अब तपाईँ त्यसको धेरै इन्डिकेटर्स छ क्या। तपाईँ पूर्वतिर जानुभयो भने अझै ताप्लेजुङ 5 तारिक इलामतिर जानुभयो भने नि है, त्यहाँको महिलाभन्दा पुरुषभन्दा महिला धेरै बोल्छन् क्या। तपाईँ एउटा महिलाको जानुभयो त्यो महिला त उहाँ त बिताइदिइहाल्नुहुन्छ होइन, धेरै बोलेर। तर तपाईँ पश्चिमतिर चाहिँ महिलाहरू कुनै पनि त्यति बोलेको भेट्नुहुन्न क्या। त्यसको त्यो पनि एउटा इन्डिकेटर हो क्या होइन होइन।
हो हो
त्यसको मतलब के भन्दाखेरि चाहिँ पश्चिममा त तपाईँको चाहिँ अझै पनि तपाईँको त्यहाँको एउटा संस्कारहरू होइन, एक किसिमको त्यहाँको महिलाहरूमा त एक किसिमको चाहिँ होइन, एक किसिम विभिन्न किसिमका त्यो एउटा कन्जर्भेटिभहरू त धेरै छ नि त त्यहाँ होइन।
हजुर
त्यो पनि एउटा चाहिँ पछाडि पर्नुको एउटा इन्डिकेटर त्यो पनि होला होइन।
हजुर
अनि अर्को त अघि तपाईँले त्यो फोहोरकाहरू त्यो त तपाईँको चाहिँ कस्तो लाग्छ भने हामीले त्यो व्यक्ति मात्रै तोक्नुभन्दा पनि सर होइन, मैले अघि भने त्यहाँको हरेक कुरा त्यहाँ असर पारेको छ क्या सर होइन।
हजुर
अहिले तपाईँ हेर्ने भने नि म फेरि पूर्वको धेरै मैले बढाचढा गरेको होइन, तर पूर्वतिर तपाईँको चाहिँ जानुभयो भने प्रत्येक घरमा तपाईँ चाहिँ फुल देख्नुहुन्छ होइन, घर सफा हुन्छ होइन होइन, प्रत्येक घरमा फुल देख्नुहुन्छ, घरमा फुल त्यो भनेको उहिलेको संस्कार हो क्या होइन।
हजुर यो कुरा म सम्झिरहेको थिएँ तपाईँले भन्दाखेरि। हजुर हो, सम्झिरहेको थिएँ। हो हो
तपाईँको घर बिहानै घर चाहिँ यसो सर त्यो आँगन बढार्ने क्या होइन।
हो हो
अनि गाई भैँसीको त्यो के चाहिँ गोठ चाहिँ गाई त्यो सुँगुर बाख्राको खोर चाहिँ अलिक घरदेखि अलग्गै होइन। अनि बिहान त्यो चिया खाने कल्चर छ नि, मलाई लाग्छ त्यो सबै ब्रिटिसको त्यो ब्रिटिसबाट सिक्यो गरेको जस्तो लाग्छ मलाई चाहिँ, किनभने दार्जिलिङ नजिकै थियो नि त होइन, त्यहाँबाट यतातिर आयो त्यो संस्कार त किनभने त्यसरी हुने हो नि त होइन।
हो
र अर्को चाहिँ के भन्दाखेरि अब पूर्वतिर चाहिँ तपाईँ कति जान्छ, त्यो पूर्वतिर चाहिँ प्रायः सबै त्यो गाउँ पनि छरिएको छ क्या होइन। तपाईँको सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ बस्ती बस्तीहरू उयो छ नि त बजार जस्तो है।
हो हो
तर पश्चिममा त्यो सम्भव छैन, किन पश्चिममा चाहिँ तपाईँको चाहिँ एउटा क्लस्टर यहाँ, एउटा बस्ती यहाँ, अनि फेरि अर्को बस्ती पुग्छ, फेरि अर्कै पुग्नुपर्छ क्या, त्यो चाहिँ त्यो भूगोलले गर्दाखेरि होइन। अनि अब त्यो सानो एरियामा चाहिँ तपाईँ त्यहाँ बस्ती बस्नुलाई चाहिँ अब पूर्वतिर पो तपाईँ अलिक बसेको ठाउँहरू छ, अलिक जहीँसुकै बस्दा नि हुन्छ, मानव बस्तीहरू जतै पनि हुन्छ र होइन, एकदम फरा खुल्ला ठाउँमा अनि गाई बस्ती उता राखिने हुने होइन, अलिक त्यो अलग्गै घर बस्ने हुने। तर पश्चिममा त्यो सम्भव छैन। अझै म पश्चिममा त्यो म चाहिँ यो एकदम त्यो सुदूरपश्चिमका कुराहरू चाहिँ उता हुम्ला जुम्ला बाजुराको नै कुरा गर्छु, कर्णाली रिजनको होइन।
कर्णाली रिजनको स्पेसल। हजुर
त्यहाँ चाहिँ त्यो ठाउँ पनि होइन, एउटा चाहिँ एउटा भूगोलले अलिकति बस्ने योग्य बस्ती योग्य चाहिँ अलिक एक ठाउँ भएको, अनि फेरि अर्को बस्ती योग्य चाहिँ अर्कै ठाउँ अलिक धेरै निकै उतै पुगेपछि भेट्नुपर्ने भएकोले गर्दा चाहिँ त्यहाँ चाहिँ थोरै ठाउँमा चाहिँ धेरै बस्ती बस्नुपर्ने अवस्था आउँछ, मानव बस्तीहरू घर धेरै बनाउनु पर्ने अवस्था आउँछ। त्यसो गर्दाखेरि अब कहाँ त्यो अलग्गै राख्ने त्यो ठाउँ पनि हुनु पऱ्यो नि।
तपाईँले यो कुरा गरिराख्दा नि।
त्यही भएर तपाईँको चाहिँ उनीहरूमा चाहिँ के छ भने अब गाई बस्तु मुनि होइन, अब मान्छे माथि, वस्तु भए चाहिँ मुनि राखेको हुन्छ, मान्छे माथि राखेको हुन्छ।
हो हो
अब घर नदी भएपछि तपाईँको त्यहाँ त अनि त्यो झिँगा त भन्ने भइ नै हाल्यो होइन होइन, जति सफा गर्नु त्यो सफा नहुने त्यो भइ नै हाल्यो होइन होइन।
हो भइ नै हाल्यो।
अनि अर्को तपाईँको चाहिँ फेरि कस्तो भने त्यो त्यहाँको माटो पनि अलिक त्यस्तै खालको क्या सर। त्यो माटो कस्तो भने पूर्वतिर त्यो चिसिने माटो छ होइन, सर्लाक्कै बसिहाल्ने त्यस्तो खालको धुलो पनि नहुने होइन। तर पश्चिमतिर कम मनसुन हुने भएकोले त्यहाँ चाहिँ माटो चाहिँ एकदम धुलो डङ डङ धुलो उठ्ने, धुलो उठेपछि त्यहाँ चाहिँ अब झिँगा भन्किने, झिँगा हुने, अलिक सफा पनि हुन नसकिने क्या। त्यसले गर्दा चाहिँ त्यो खालि मान्छे मात्रै दोस्याउने होइन कि त्यहाँको तपाईँको चाहिँ त्यो भूगोल त्यहाँको होइन सबै कुराले त्यस्तो बनाएको क्या सर, त्यो चाहिँ हो।
ए हो, महत्त्वपूर्ण हो। यो विकासको बारे एउटा भाष्य छ नि सर, अब हामी सायद गफगाफको अन्त्यतिरमा आयौँ। विकासको एउटा भाष्य मान्छेले के भन्छ भने विकास हुनुको लागि अब बाटोघाटो अनेक यस्ता कुराहरू छ होइन। अब विकासकोमा चाहिँ मान्छे कस्तो भने कस्तो भन्छ डिपेन्डेन्ट क्या, सरकारले गरिदिन्छ कि भन्ने पनि कतिपय ठाउँहरूमा त्यस्तो हुन्छ भनेर पत्र पत्रिकाहरूमा सुन्न पाइन्छ। तपाईँलाई के लाग्यो विकासमा नेपालीहरूको सोच कस्तो छ, कसरी विकास हुँदै गएको छ?
विगत एक दशक त तपाईँले मजाले हेरिराख्नुभयो, कस्तो पाउनुभयो?
ओके, होइन त्यो त तपाईँ यसो न सर, तपाईँको जस्तै थाहा छैन अब त्यो पश्चिममा होइन, तर पश्चिम कतिपय ठाउँमा नि डोल्पाको अथवा हुम्लाको होइन अथवा मुगुको होइन, त्यहाँको विकासको त्यो खाकाहरू बनाउनु पऱ्यो भने नि, विकासको संरचनाहरू बनाउनु पऱ्यो भने नि, सुर्खेतमा बसेर, नेपालगञ्जमा बसेर होइन, धनगढी बसेर माथि पहाडको विकासको खाका बनाउँछन् क्या होइन होइन तर होइन।
ए समस्या त्यो है? ए
अनि फेरि त्यहाँको कस्तो भने एउटा पूर्वतिर त्यो त्यस्तो अलिक छैन है फेरि होइन। अनि त्यहाँको एउटा नेता चाहिँ कस्तो, त्यो एउटा नेता हुन्छ नि, सांसद पनि त्यही हो, ठेक्का पट्टार पनि त्यही हो, पैसावाला पनि त्यही हो, धनी पनि त्यही हो होइन, सबै त्यहाँको एनजिओको मालिक पनि त्यही हो क्या।
हजुर। ए ए
तर पूर्वतिर त्यो छैन। त्यसले गर्दा पनि तपाईँको चाहिँ पूर्व र पश्चिम चाहिँ अलिक फरक पर्छ।
इन्ट्रेस्टिङ हो।
किनभने पश्चिममा तपाईँ चाहिँ हुम्लाको विकासको खाका बनाउने भने नेपालगञ्ज बसेर बनाउँछन् होइन। त्यो नेपालमा बसेर बनाएको खाकाले हुम्लाको त्यो दुर्गम गाउँमा चाहिँ त्यहाँको विकासको के के आवश्यकताहरू छ त होइन, मान्छेको त्यहाँको आवश्यकता के छ भन्ने सबै त देखिँदैन नि त होइन। तर त्यो समस्या पनि छ कि होइन।
ए
त्यसले गर्दा त्यो हुनुको अरू कारण विभिन्न कारणहरू होला होइन। तर नेपालको पश्चिमतिर चाहिँ अलिक कम विकसित हुनुकोमा चाहिँ विभिन्न कारणले गर्दा पनि त्यो देखिन सक्छ, त्यो पनि हुनसक्छ सर।
यति घुम्नुभयो, अब तपाईँ विभिन्न टेक्स्ट पनि लेखिराख्नुहुन्छ स्थानीय सरकारहरूलाई होइन, जस्तै हाम्रै यही च्यानल हेरेर बस्नुहुने अथवा यो कुरामा विकास सम्बन्धी एउटा इनिसिएटिभ लिने होइन, अब स्थानीय उयोहरू भनौँ न अथोरिटीहरूलाई तपाईँको सुझाव चाहिँ के छ? यति तपाईँले त 10-15 वर्ष यो फिल्डमा घुमिसक्नुभयो, तपाईँको सुझाव चाहिँ के छ विकास सम्बन्धी अथवा हाम्रो समग्र नेपालको अवस्थालाई सुधार कसरी लान सकिन्छ भनेर तपाईँ के फिडब्याक दिनुहुन्छ अथवा तपाईँको अनुभव के रहेको छ?
होइन, त्यो चाहिँ अब त्यो चाहिँ कस्तो भने त्यहाँको स्थानीय निकायहरूले होइन, जो अहिलेको स्थानीय निकायहरू छ नि होइन, जनप्रतिनिधि स्थानीय निकायहरूले चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो क्षेत्र आफ्नो स्थानको चाहिँ जिम्मेवारी लिनुपर्छ भन्छु म चाहिँ होइन। अनि अर्को चाहिँ त्यहाँको जस्तै अब होइन, जस्तै तपाईँको चाहिँ त्यहाँको के गर्दाखेरि चाहिँ त्यहाँको स्थानीय निकायहरूको त्यहाँको आफ्नो क्षेत्र आफ्नो गाउँपालिका अथवा आफ्नो नगरपालिकाले चाहिँ समृद्धि रूपमा चाहिँ होइन विकसित अलिकति अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ सबभन्दा पहिला त त्यहाँको स्थानीय निकायहरू चाहिँ एकदम जिम्मेवारी हुनुपर्छ। र स्थानीय निकायहरू त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ कुनै त्यस्तो खालको कामहरू गऱ्यो भने चाहिँ त्यहाँको जनताहरू पनि सजग हुनुपर्छ भन्छु म चाहिँ होइन। त्यहाँको त्यो जनताहरू छ नि, त्यो जनताहरूले चाहिँ जस्तै अब कुनै एउटा हुम्लाको चाहिँ नेपालगञ्जमा बसेर चाहिँ खाका बनायो भने चाहिँ हुम्लीहरू चाहिँ अब त्यसको विरुद्धमा लाग्नु पऱ्यो कि होइन, त्यो हो।
हजुर
अनि अर्को चाहिँ मलाई के लाग्छ भने सबभन्दा पहिला त अब जिम्मेवारी नै हो होइन। अनि अर्को चाहिँ यो जस्तै तपाईँको चाहिँ एकपल्ट के भनेको छ भने यो हाम्रो बिहारी कृष्ण श्रेष्ठ है, आन्थ्रोपोलोजिस्ट, मानवशास्त्री होइन, मानवशास्त्र होइन, बिहारी कृष्ण श्रेष्ठ सरसँग पनि म चाहिँ एकदम मोटिभेट भएको मान्छे पनि हो होइन।
हजुर हजुर
उहाँले एकपल्ट मलाई के भन्नुभएको थियो भने उहाँको यो दियार गाउँको ठकुरी भन्ने किताब चाहिँ 26 सालमा फिल्ड जानुभयो, 27-28 सालमा त्यो किताब पब्लिस भयो होइन। त्यो चाहिँ नेपाल एकाडेमीबाट, र त्यो नेपाल एकाडेमीबाट त्यो किताब पब्लिस भइसके पछाडि चाहिँ त्यो चाहिँ जुम्लाको बारे थियो। र जुम्लामा चाहिँ धेरै तपाईँको चाहिँ त्यो जब त्यो किताब प्रकाशन भएपछि मात्र त्यो राज्यले अथवा नेपाल सरकारले चाहिँ हुम्ला त्यो के अरे जुम्ला कस्तो छ, कर्णाली कस्तो छ, त्यहाँको मान्छेको आवश्यकता के हो होइन, त्यहाँ चाहिँ कसरी बनाउन सकिन्छ भन्ने चाहिँ जब त्यो किताब पब्लिस भइसकेपछि चाहिँ सरकारले थाहा भयो अरे क्या होइन। अनि थाहा भएपछि त्यहाँ चाहिँ धेरै विकासहरू चाहिँ विकासको प्रक्रियाहरू विकासका कामहरू चाहिँ त्यहाँ भयो भन्ने चाहिँ उहाँको एउटा तर्क छ क्या त्यो बिहारी कृष्ण श्रेष्ठ सरको होइन।
हजुर हजुर
त्यसले चाहिँ अहिले चाहिँ अब हामीले मलाई चाहिँ के लाग्छ भने कतिपय त्यो होइन अब दुर्गम अथवा त्यो अब कम विकसित भएको ठाउँको पनि विभिन्न किसिमका त्यहाँका चाहिँ आवश्यकताहरूबारे चाहिँ अध्ययन अनुसन्धान भएर होइन, त्यसको डकुमेन्टेसनहरू निकालेर त्यसको चाहिँ अभिलेखीकरण गरेर चाहिँ बाहिर निकाल्न सक्यो भने होइन, त्यसले चाहिँ के गर्छ भने छर्लङ्ग त्यहाँ चाहिँ के कुरा समस्या छ होइन, के कुरा चाहिँ पहिलो प्राथमिकता दिने होइन भने त्यहाँ फोकसिङ हुन्छ। र त्यहाँ फोकसिङ भएपछि त्यस तरिकाले चाहिँ त्यहाँ चाहिँ विकासका कामहरू चाहिँ अघि बढाउँदै लग्यो भने चाहिँ होइन त्यस्तो अब अलिक छिटै विकास होला कि होइन। तर अब समस्या के छ भने जति त्यहाँको रिसर्च गर्नुपर्ने, त्यहाँको आवश्यकताबारे चाहिँ होइन खोजी गर्नुपर्ने, त्यसको चाहिँ डकुमेन्टेसन गर्नुपर्ने काम चाहिँ जति पूर्वको भएको छ नि पश्चिमको त्यति भएको छैन क्या। र त्यो पनि अब त्यो नभएपछि त थाहा हुँदैन होइन। त्यो थाहा नभएपछि चाहिँ उहाँहरू चाहिँ अब जतै बसे नि, जतै बसेर विकासको खाका बनायो भने त्यो खाकाले खासै त्यहाँको होइन ग्रासरुट लेभलमा त्यहाँको होइन त्यहाँ हुँदैन, त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो कारण अलिक नहुने क्या।
सम्बोधन हुँदैन, समस्याको समाधान हुँदैन।
त्यो तरिकाले पनि अलिक विकासहरू चाहिँ अलिकति अलिक विकासको क्रमहरू ढिलो हुँदै गएको कि जस्तो चाहिँ मैले चाहिँ त्यो चाहिँ महसुस गरेको छु यसरी घुम्दाखेरि चाहिँ।
हस्, तपाईँको लामो अनुभवहरू 10-15 वर्षको अनुभवहरू एकै बसाइमा कुराहरू राखिदिनु भयो, यसको लागि thank you very much sir.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।